आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वडा नम्बर 2 मा 5 वर्ष यता विकास भएका र हुन बाँकी र ककसका के के प्रतिक्रिया छन् जस्ताको त्यस्तै भिडियोमा उतारेर तपाईहरुलाई देखाउन गइरहेको छु। ग्राभल सडकहरू पिच भएको, आवश्यक ठाउँमा ढलानवाला ससाना पक्की पुलहरू निर्माण भएको, स्थानीय जनतालाई स्वच्छ पानी खुवाउनको लागि फिल्टर जडान सहित सुरुङ्गा खानेपानी र सरसफाई उपभोक्ता समितिको ट्याङ्की निर्माण, आवश्यक ठाउँमा बिजुलीका ट्रान्समिटरहरू, खुल्ला व्यायामशालाहरू, आवास नभएका गरिबहरूलाई आवासहरू, वडाका सम्पूर्ण विद्यालयहरूमा भौतिक संरचनासहित विद्यार्थीहरूलाई विद्यालय पोसाक यानि कि हाउस ड्रेस वितरण, अति विपन्नहरूलाई बिजुलीका मिटरहरू वितरण, यस्तै यस्तै थुप्रै कामहरू भएको प्रत्यक्ष देखियो। दर्शकवृन्द, तपाईहरूलाई पनि म प्रत्यक्ष जस्ताको त्यस्तै भिडियोबाट के के विकास भएछन् र ककसले के के भन्नुभयो जस्ताको त्यस्तै देखाउन गइरहेको छु। हेरौँ है त भिडियो जस्ताको त्यस्तै।
यो हाम्रो के छ भने जङ्गल एरिया छ, त्यसले गर्दाखेरि चाहिँ एकदम यो हात्तीको पिर छ हामीलाई। त्यसले गर्दाखेरि यो पोल बत्तीको लागि अति आवश्यक छ र यो पोल बत्ती हामीलाई दुई चारवटा थप गरिदिएदेखि हुन्थ्यो। अब अरू तार घेरा त अब सकेसम्म गर्दा राम्रो होइन। अब यो हामीले दिनै हात्तीको प्रभावित क्षेत्र हुनाले गर्दाखेरि अब दिनै दुःख पाइरहेछौँ होइन। अब अलिकति उज्यालो भयो भने बाटो हिँड्नलाई र अलिकति हात्ती देखिन्थ्यो होइन, हामीलाई त्यही चाहिँ सुविधा हुन्थ्यो। हामीले पोलबत्ती माग पनि गरेका हौँ, गरिदिनु भएको छ एक दुईवटा, तर अझै पनि आवश्यकता अझै भइरहेछ। हजुर।
नमस्कार, म यही कन्काई वार्ड नम्बर 2 निवासी आइपी भट्टराई।
5 वर्ष अगाडि यहाँ बाटाघाटाहरू पनि त्यति खासै राम्रा थिएनन्, साना साना थिए र पहिलेको भन्दा त अलिकति केही ठुला थिए, त्योभन्दा अगाडि झन् नराम्रा बाटाहरू थिए र अहिले 5 वर्षदेखि यो अवस्थामा आइपुग्दाखेरि बाटाघाटाहरू पनि निकै राम्रा भएका छन् र यहाँनिर विकासको जति हुनुपर्ने त्यति विकास त भएको छैन, तर नहुनु भन्दाखेरि केही विकास भएका छन्। स्वास्थ्य चौकीहरू आएका छन् यहाँनिर र अहिले हाम्रो ठ्याक्कै यो गाउँलाई, यो अहिले म गणेश पञ्चायन मन्दिरको छेउबाट म बोलिरहेको छु। यो बाटोहरू छ। यहाँका हामी बासिन्दाहरू जहिले पनि हात्तीको आतङ्कबाट तराई तराईमा बाँच्नु परेको छ। यहाँ पोलहरू भइदिए हुन्थ्यो र सडक बत्तीहरू भइदिए हुन्थ्यो। यो बाटोहरू अलिकति व्यवस्थित तरिकाले बनाइदिएदेखि अरू वार्डहरू हेर्छु, अरू वार्डहरूभन्दा अलिकति केही हामीमा कमी छ कि जस्तो महसुस हुन्छ, तर जे होस् पहिलेको भन्दा चाहिँ अलिकति राम्रै छ अहिले।
5 वर्ष अगाडि विद्यालयको अवस्था त्यति राम्रो थिएन, भौतिक अवस्था पनि खासै राम्रा यी भवनहरू थिएनन्।
अहिले पछिल्ला समयहरूमा भौतिक रूपमा यी ठुला बिल्डिङहरू हामीलाई प्राप्त भएका छन् नेपाल सरकारको तर्फबाट, विद्यालयको आफ्नो स्रोतबाट। फर्निचरहरू पनि खासै राम्रा थिएनन्। त्यो हिसाबले 5 वर्ष यता अरू फर्निचरहरूले पनि हामी राम्रो व्यवस्थापन गरेका छौँ। त्यस्तै विद्यालयको रङरोगनको कुरा एकदम पुराना जीर्ण भएका रङरोगनहरू थिएनन्। हामीले यो भवनहरू सबै भवन, कम्पाउन्ड, शौचालय लगायत सबैमा रङरोगन गरेका छौँ। भित्ते लेखनहरू थिएनन्, भित्ते लेखनहरूलाई व्यवस्थापन गरेका छौँ। र विद्यालयलाई हामी अङ्ग्रेजी माध्यमको मोह बढेको हुँदा सबै अभिभावकहरूसँग छलफल गरेर सबै कक्षाका अभिभावक, चन्दादाता, बुद्धिजीवी, शिक्षक, व्यवस्थापन समिति समेतको विभिन्न बैठकहरू राखेर सबैले अङ्ग्रेजी सुरु गर्नुपर्छ भन्ने माग आएको हुँदा हामी अहिले पछिल्लो समय अङ्ग्रेजी माध्यम पनि सुरु गरिसकेका छौँ। अङ्ग्रेजी माध्यमबाट हामीले पठन पाठन गरिरहेको विद्यमान अवस्था छ। त्यसका लागि हाम्रो वडा नम्बर 1, वडा नम्बर 2 र नगरपालिकाबाट पनि अङ्ग्रेजी माध्यमका लागि शिक्षकहरूको केही आर्थिक सहयोगहरू प्राप्त भइरहेको विद्यमान अवस्था छ। ड्रेसका कुराहरू पनि छन्। ड्रेसका कुराहरू पनि नगरपालिकाले हामीलाई 5 सम्म हाउस ड्रेस वितरण गरेको छ। यो एकदमै प्रभावकारी देखिएको छ। बच्चाहरू बोर्डिङको एउटा ड्रेस लाएर जाने अवस्था थियो। अहिले त्यसले गर्दा हामी पनि सामुदायिक विद्यालयका बालबालिकाहरू पनि ड्रेस लिएर आउँदा चाहिँ एउटा वातावरण मैत्री पनि देखिएको छ र बालबालिकाहरू पनि उत्साहित भइरहेको विद्यमान अवस्था छ।
खानेपानीको कस्तो?
खानेपानीको सवालमा चाहिँ हामी अलिकति कमजोर छौँ। हाम्रो खानेपानी यहाँ नजिकै विद्यालयकै नजिकै बनिरहेको विद्यमान अवस्था छ, त्यो चालु भएको अवस्था छैन। मेयर साहबसँग कुरा भइरहेछ, म केही न केही व्यवस्थापन गर्छु। अर्को खानेपानी नजिकै आएको छ, त्यही ल्याएर भए पनि खानेपानी व्यवस्थापन मिलाउँछु भन्नुभएको छ। नगर प्रमुखले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी आशा राख्छौँ मेयर साहबको यो प्रतिबद्धता पक्कै लागू हुनेछ। खाजा व्यवस्थापनको पनि कुरा छ। नेपाल सरकारले पहिले खाजा व्यवस्थापन गरेको थिएन, अहिले प्राइमेरी तहसम्म नर्सरीदेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई चाहिँ खाजा व्यवस्थापन गरिदिएको छ। अब खाजा व्यवस्थापन गर्दा विद्यार्थीहरूको नियमितता अलि बढेको, विद्यार्थी सङ्ख्यामा पनि अघि मैले भनेको अवधि भनौँ 5 वर्ष यता चाहिँ विद्यार्थी सङ्ख्याहरू पनि निकै बढेको विद्यमान अवस्था छ। जे जति हामीले प्राप्त गरेका छौँ, नेपाल सरकारले अहिले अब पूर्ण रूपमा चाहिँ नभनौँ तर सुरुवात गरेको छ। यसले अब निरन्तरता पायो भने सामुदायिक विद्यालयको भविष्य निश्चित रूपमा सुधार हुने र राम्रो देखेको छु। हामीसँग अहिले एउटा विज्ञान प्रयोगशाला प्राप्त भएको छ। यो हामी नगरबाटै प्राप्त भएको छ भने एउटा लाइब्रेरी पनि प्राप्त भएको छ र प्रदेश सरकार अन्तर्गत हामीले आइसिटीको एउटा प्रोग्राम हामीलाई परेको छ। यो प्रोग्रामको हामीले 2 वर्ष लगातार यसबाट प्राप्त भएको छ र यो आइसिटीका हाम्रा आफ्ना पुराना कम्प्युटरहरू, पुराना ल्यापटपहरू र यो नेपाल सरकार प्रदेश 1बाट प्राप्त भएका कम्प्युटरहरूको प्रयोगबाट हामीसँग करिब 40 कम्प्युटर ल्यापटप गरेर 40वटा सङ्ख्यामा प्राप्त छ। र अहिले हामी प्रत्येक कक्षा 4 देखि कक्षा 8 सम्म प्रत्येक दिन एउटा कक्षा कम्प्युटर ल्याबमा ल्याएर अध्ययन अध्यापन गर्ने अतिरिक्त कक्षा है यो कम्प्युटर हाम्रो जुन पढाइरहेछौँ त्योभन्दा पनि अतिरिक्त कक्षा व्यवस्थापन गरेर 7 घन्टीलाई 8 घन्टी बनाएर 1 घन्टी चाहिँ 4 देखि 8 को बालबालिकालाई कम्प्युटर पनि अध्ययन गरिरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
कर्मचारी हो, तर म जे आइलाग्यो त्यो पढाउने कक्षामा पढाउनु पर्यो भने पनि त्यहाँ पनि पुग्छु। अनि यो करेसाबारीमा विशेष गरेर यो पानी लाउने ओर्ने काम मैले छुट्टीको दिन पनि नभनिकन गरेको छु।
यो के अन्तर्गत आएको हो?
यो पढ्दै कमाउँदै पढ्दै भन्ने कार्यक्रम अन्तर्गत यो यहाँ आएको छ र यसको लागि हामीले प्रपोजल पेस गरेका छ। अब केही आउँछ कि भन्ने आशा राखेका छौँ।